कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी सेटिङ मिलाउन सकिन्छ, कसरी नेपाली बेच्न सकिन्छ, कसरी चाहिँ त्यहाँ सरकारी जग्गा हडप्न सकिन्छ भन्नेतिर खुरापाती मात्रै दिमाग लाग्छ। अनि गर्नेलाई पनि विरोध गरेर, विरोधको लागि विरोध होइन, खुट्टा तानेका छन्।
विरोध गरेको छ, खुट्टा तानेको छ होइन।
यतातिर निक्लिन्छ एउटा यसो सिम्बोलिक रूपमा, त्यो टाउकै मात्रै देखा पर्छ।
हजुर।
अनि यो चाहिँ पुस्तान्तरण भन्ने त्यो शीर्षक
आँखाको अपरेसन गर्ने डक्टर न हो, तर उहाँले जुन खालको सोच बनाउनु भयो नि, नेपालको मात्रै होइन, हरेक
गाह्रो छ। अब यो ढुङ्गामा जीवन खोज्नु पर्ने कुरा हो कि निकै गाह्रो पर्छ।
सुमन सर, यो भनेपछि यसलाई के भयो भन्नुभयो तपाईँले, के आर्ट हो यो?
यो कन्टेम्पोरेरी आर्ट भन्छ यसलाई, समसामयिक। यसमा अब स्टोरी लुकेको हुन्छ यसमा चाहिँ है। यस्तो छ अब।
वरिपरि घुम्दै यो के हो भनेर हेर्नुपर्ने भयो
हजुर, वरिपरिबाट नहेरी थाहा हुँदैन,
है। यो कति प्रतिशत सकाउनु भयो तपाईँले?
हेर्नुपर्छ। यो लगभग अहिले आधा आधी नै भन्नुपर्छ होला। अब खासै छैन यसमा, राउन्ड दिने हो अनि त्यस पछाडि यसको त्यो हजुर त्यो कपडा खुम्चेकोहरूले आकर्षक बनाउने मात्रै हो।
चिल्लो पार्ने।
यसमा आँखा नाक मुख केही पनि हुँदैन।
हजुर
यो हेर्नुहोस् कि यसमा कस्तो छ भनेदेखि यसले धेरै कुरा बुझ्नुहुन्छ। तपाईँको एउटा भ्रूण अवस्थामा पनि होइन, भ्रूण अवस्थामा पनि एउटा कस्तो भनेदेखि जोडी जस्तो हुन्छ होइन, श्रीमान श्रीमतीको जस्तो अवस्था जस्तो नि देखिन्छ यता।
हजुर
अनि दोस्रो पुस्ता यतातिर निक्लिन्छ एउटा यसो सिम्बोलिक रूपमा, त्यो टाउकै मात्रै देखा पर्छ।
हजुर।
अनि यो चाहिँ पुस्तान्तरण भन्ने त्यो शीर्षक भनेको मैले चाहिँ हजुर पुस्ता, एउटा पुस्तादेखि अर्को पुस्ताको जम्प गरेको कुरा हो।
भनेपछि अचम्मको रहेछ त।
हजुर, यसमा अब त्यस पछाडि भनेको तपाईँहरूले नै अब ऊ गर्दा हुन्छ।
हजुर
रिसर्च गर्ने बेला
हजुर, मेरो चाहिँ सर्टकटमा त्यति नै हो।
है।
यहाँ आएर हेर्नुले यो होला त्यो होला भनेर
सुमन सरले एउटा अनौठो कला खोज्दै हुनुहुन्छ ढुङ्गामा। उहाँ चाहिँ मोरङको उर्लाबारीबाट हुनुहुन्छ र उहाँले यो बनाउनु भएको जुन अहिले म पनि यत्रो दिन देखिसकेँ के हो भनेर म नि एकदम अनौठो लागिरहेछ। अध्यक्षज्यू, सुमन सरले
अब यसो गर्दा चाहिँ मान्छे घोप्टिएको जस्तो देख्छ यो हेर्दाखेरि चाहिँ, यो सायद पाखुरा होला होइन, त्यसमा पनि मान्छे नि पूर्ण कद छैन, यतापट्टि हाफ मात्रै सिम्बोलिक मात्रै छ, हाफ मात्रै छ।
सुमन सर मिलाउँदै हुनुहुन्छ कि अध्यक्षज्यूले?
अनि यता चाहिँ फेरि अब यताको बनिसकेपछि के हो भन्ने बुझिन्छ होला जस्तो लाग्छ मलाई।
यस्तो हुन्छ। अब यो चाहिँ के हुन्छ भने हामीहरूले दर्शकहरूलाई छोडिदिएको हुन्छौँ यसको विशेष कुरा चाहिँ। अनि के हुन्छ भने हामीहरूले चाहिँ हजुर हामीहरूले चाहिँ एउटा चिज बनाएर छोडिदिने, आकृति बनाएर छोडिदिने हो।
रहस्यमय।
अनि मान्छेले हेर्दै पछि आफ्नो आफ्नो दृष्टिकोणले हजुर आफ्नो आफ्नो तरिकाले
भिजन ल्याउने हो।
यो चाहिन्छ कि चाहिँदैन यो?
स्टोरीहरू बन्छ त्यसमा भयो त्यो।
आजलाई सक्नुभएको तपाईँले?
होइन, अब आज उहाँ चाहिँ घर जाँदै हुन्छ,
आज अब म घर जाँदैछु, अलिक दिन ब्रेक गरेर अनि फेरि उताको काम पन्छ र फेरि पनि अनि कन्टिन्यू दिनु आउँछु, यसलाई कम्प्लिट दिनु गर्नु फेरि आउँछु।
भैरव सर, यहाँ हात पनि देखियो त।
खोइ हो सुमन सर,
हजुर, ठ्याक्कै बुझ्नुभयो, बुझ्नुभयो।
यो हात हो, मैले पत्ता लगाएँ नि होइन? देख्नुभयो अँगालोमा।
यो दुईटा खुट्टा यता आएको यसरी, अनि मेरो विचारमा नि यो खुट्टा नभएको अनि यस्तो गरेर लडेको यो टाउको हुन्छ जस्तो देखियो होइन अध्यक्षज्यू?
उ त्यो हात, हात खुट्टा किन चाहियो त? खुट्टा चाहिएन।
यसरी फर्केको, यसरी यसरी यता
यस्तो यस्तो कुङ्लिङ्ग परेर यस्तो गरेको क्या।
यो टाउको यो हात चाहिँ हो क्या, यस्तो गरेर यस्तो होइन।
होइन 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 होइन, यस्तो हो, यसरी सुत्दैन, यो घुँडा हो, यो
हो हो,
ए घुँडा होइन चाहिँ
दुइटै घुँडा हो यो। अनि यसरी क्या कुकुरको परेको छ नि यसरी, अनि त्यो कुकुरो पर्दा हात यस्तो गर्छ नि त।
कुक्रुक्कै परेको देखियो क्या यहाँ।
यो टाउको अनि त्यो चाहिँ हात कुक्रो परेको हेरेको क्या।
यसको के के हो के के मिनिङै लाग्दैन यो।
यो छ दर्शकहरूले हेर्नेलाई पनि अलिकति कौतूहलता हुने भयो क्या यहाँ चाहिँ।
त्यो चिल्लो नेपालको नक्सा छ बनाउने त्यो डायरीको आकार अनि यहाँ
हजुर,
ए झुम्के थाइलीको कन्सेप्ट यो।
यहाँ चाहिँ के छ सर?
यो अहिले म भनेको छैन
यहाँ भनेको छैन। कुन कुन ढुङ्गाले के के बोल्दैछ मलाई भनिदिनुहोस् त।
यो त अब यो त बनायो भने पाना हुन्छ अरे।
यो ढुङ्गाले के भन्दैछ? यो हजुर,
अस्ति सुदन किराँतीले भन्दै थियो,
ए पानाको दिल,
यो चाहिँ पाना हुन्छ अरे बनायो भने, त्यस्तो सेपमा छ अरे क्या यो चाहिँ,
दिल बनाउने यो चाहिँ
त्यो खालको सेपमा छ अरे भन्छ नि।
सुदन किराँतीले पनि यो उयो गरिसकेको
ऊ त्यो माथिल्लो छेउको चाहिँ चिन्डो भन्दै थियो, लडिरहेको चिन्डो,
आएर अवलोकन गर्नुभएको रहेछ।
लिङमा।
ए माथि, ए हजुर,
त्यो भन्दै थियो। अब त्यो कलाकारहरूले चाहिँ भनेको छैन,
यसमा चाहिँ के भन्ने छ?
यसलाई केही भनेको छैन,
यो केही भनेको छैन, यसले केही बोलेन, अहिले केही बोलेन, यसले पनि केही बोलेन।
अहिले ढुङ्गै छ, अहिले ढुङ्गै छ,
केही बोलेको छैन।
यसले बोल्दैछ।
यहाँको अलिकति बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
यहाँ त खोइ केही थिएन, तर यस्तो बनायो, यति राम्रो।
बोल्दैछ है।
के छ अब चाहिँ अध्यक्षज्यू भनिदिनुहोस् त यहाँ।
यो चाहिँ आँखाको नानीभित्र डाक्टर सन्दुक रोहितको तस्बिर छ। उहाँले 8,92,000 जनाको मान्छेको चाहिँ उ गर्नुभएको छ अरे आँखा अपरेसन।
हजुर हजुर
अनि यो चाहिँ अब दक्षिण एसियामै अब एकदमै पुरस्कृत मान्छे। अनि अब यो हामीले पनि हाम्रो तर्फबाट के दिन सकिन्छ भन्ने कुरा, अब यो एउटा चाहिँ अब सयौँ वर्षको लागि पनि यो चाहिँ हुन्छ भन्ने हिसाबले पनि अब हामीले दिने कुरा के छ र उहाँलाई अमूल्य चिज त उहाँले पाइसक्नु भएको छ होइन।
हो हजुर
अब एउटा कमसेकम यो राखेर जीवन्त बाँचिरहने अरू पिँढीहरूले पनि मानव जीवन रहेसम्म हुन्छ नि त यो त, त्यसको लागि चाहिँ गरौँ भनेर मैले चाहिँ कुलमान घिसिङ, महावीर पुन र डाक्टर सन्दुक रोहितको भने।
हो हजुर
तर यो थिम चाहिँ उहाँहरूले निकाल्नु भएको।
है तपाईँले यो गर्ने भनेर
मैले चाहिँ के भने फल्नाले गरेको कामको बारेमा र उसको बारेमा मान्छेले बुझ्नु पर्यो भनेको थिएँ मैले।
तपाईँको चाहिँ फल्ना फल्नाको नाम
जस्तो कुलमान घिसिङको बारेमा त्यही हो मेरो भनाइ।
हजुर हजुर
कुलमान घिसिङले के गरे त, कुलमान घिसिङ को र के गर्यो भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने हो।
हो
महावीर पुन को हो र कसले के गर्यो त उसले चाहिँ त्यो पनि, अनि यो सन्दुक रोहितको पनि त्यही हो भनेर चाहिँ मैले चाहिँ त्यो खालको चाहिँ सोचेको।
हजुर
त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो जुन खालको कन्सेप्ट ल्याएर बनाउनु भयो त्यो चाहिँ मूर्तिकारले नै जीवन्त दिएको भन्नुपर्छ।
एकदमै यो सिम्बोलिक छ होइन, कति अर्थ बोकेको छ नि।
हजुर,
आँखामा डाक्टर सन्दुक रुइत हुनुहुन्छ आफै होइन।
हजुर,
डाक्टर सन्दुक रुइतले पनि यो हेर्नुभयो भने त आफै पनि अचम्मित हुन्छ होला है।
अझ हुन्छ।
उहाँलाई यत्रो यो सम्मान हो नि, नेपालमै बनाएको छैन होइन।
यस्तो बनेको छैन नेपालमा, यस्तो बनाएको छैन उहाँको कतै पनि।
यो त ठुलो सम्मान हो नि त, यो त जीवन्त हुने भयो, सधैँभर रहने भयो नि त होइन अध्यक्षज्यू।
हजुर हजुर,
तपाईँको सोचलाई साकार चाहिँ मूर्तिकारहरूले गर्नुभयो होइन, तपाईँको कन्सेप्टलाई सोचलाई।
मूर्तिकारले गरे, मूर्तिकारले गरे, मूर्तिकारले गरे। हजुर, होइन मलाई पनि अलिकति अब धरानमा एकपछि अर्को पार्क त बनिरहेकै अवस्था छ, तर त्यो फुल गार्डन के गार्डन होइन, रोज गार्डनहरू बनिरहेको अवस्था छ, त्यो पनि चाहिन्छ।
हो हजुर हजुर चाहिन्छ
तर यस्तो कुराहरू पनि बनिनु पऱ्यो जुन चाहिँ नेपालमा अथवा कतै पनि नभएको कुरा पनि गरौँ भन्ने पनि लागेको। यसमा दुई तिनवटा कुरा चाहिँ फरक छ।
हजुर
अरू ठाउँमा मरिगएको मान्छेहरूको इतिहास अवशेषको चाहिँ बनाउँछ होइन मूर्तिहरू भने, यहाँ चाहिँ जीवित मान्छेहरूको हामीले बनाएको छौँ।
हजुर
त्यो जीवित मान्छे बनाउँदाखेरि चाहिँ स्वयं त्यो मान्छे पनि यहाँ आउँदाखेरि पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ।
हजुर
अब उहाँलाई फलो गर्ने अथवा उहाँले चाहिँ अपरेसन गरेको मान्छेहरू होइन, उहाँको त पक्कै पनि एकदम बेस्ट हो,
हो
शुभचिन्तकहरू त धेरै हुनुहुन्छ होला।
शुभचिन्तक हो, त्यो शुभचिन्तकहरू यहाँ आउँछन् नि त होइन।
हजुर
अब जस्तो फुटबल खेलाडीको हामीले बनायौँ भने फुटबल फ्यानहरू त आउँछन् होइन, स्वयं उनीहरू त आउँछन्, तर फुटबल फ्यानहरू पनि आउँछन्। यो खालको भित्र सोचले अनि यी मान्छेहरूले जसरी आफ्नो पदीय हैसियतभन्दा पनि माथि उठेर योगदान दिए, एकछिन रोकेर गरौँ क्या यो साह्रो पर्ने त्यो खालको लागेर नि अब उहाँले चाहिँ आफ्नो पदीय हैसियतभन्दा धेरै माथि उठेर, उहाँ त एउटा आँखाको अपरेसन गर्ने डक्टर न हो, तर उहाँले जुन खालको सोच बनाउनु भयो नि, नेपालको मात्रै होइन हरेक ठाउँको मान्छेको आँखा नदेख्दाखेरि संसार हेर्न नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले फिलिङ्स गरेर जुन तरिकाले चाहिँ त्यो अपरेसन गर्ने, आँखाको अपरेसन गर्ने कुराहरूलाई एउटा फ्री गरेर ल्याउनु भयो।
हजुर एकछिन ल, यसले त साह्रो गर्छ। हजुर
अहिलेसम्म उहाँले मैले सुन्दै थिएँ 8,92,000 भनेको अराउन्ड 9 लाख मान्छेको चाहिँ आँखा अपरेसन गरिसक्नु भएको छ होइन।
हजुर
अब त्यसो हुँदाहुँदै त्यस्तो आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्रलाई चिनाउने, राष्ट्रको लागि चाहिँ अतुलनीय सहयोग गर्ने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्दा त हामी आफू पनि सम्मानित हुनु हो नि जस्तो लाग्छ क्या मलाई चाहिँ।
सम्मानित भएको महसुस हुन्छ हो।
अनि त्यसो हुनाले त्यो गर्दाखेरि यो एउटा भयो, जिउँदो मान्छेको मात्रै यहाँ जिउँदोको गर्न पर्छ भन्ने यहाँ कतिले भन्दै थियो, जिउँदोको लेखिन्छ र मूर्ति बनाइन्छ र शिला कोरिन्छ र भन्ने कुराहरू छ नि यहाँ।
हो
अनि होइन जिउँदोको नि हुन्छ, कोर्नुपर्छ भन्ने कुरो हो क्या मेरो चाहिँ भनाइ।
हो
जस्तो कमान सिंहले राम्रो काम गर्दैछ, ऊ अहिले 30-35को होला अरे, उसले हौसला मिल्यो भने अझै राम्रो काम गर्छ नि त, 50-60 वर्षसम्म उसले काम गर्छ, अझै उसले टेवा दिन्छ नि त।
हो
उसले त्यो राम्रो काम गरे पनि उसलाई फ्रस्ट्रेसन भयो भने त्यो उसले त्यो छोडिदिन्छ त्यसले त्यो कुराहरू।
हजुर
त्यसो हुनाले राष्ट्रप्रतिको चाहिँ योगदान, राष्ट्रप्रतिको चाहिँ राष्ट्रियताप्रतिको चाहिँ जुन खालको हुन्छ त्यो कुरामा चाहिँ नैराश्यता नहोस्, हौसला होस् भन्ने हिसाबले चाहिँ हामीले यो तिनजना उहाँहरूलाई, जस्तै महावीर पुनलाई अमेरिकाले चिन्यो, नासाले चिन्यो, तर नेपालीले चिन्न सकेनौँ हामीले होइन, कति दुर्दशा छ।
हजुर हजुर हो हो हो
अब जस्तै क्रिकेट खेल्ने मान्छेहरू प्लेनमा जानुपर्ने, रेलमा गएर क्रिकेट खेलेर आउँदैछ नेपालीहरू होइन।
हजुर
फुटबल खेलाडीको तलब, नेपालको फुटबल खेलाडीको तलब सुन्नु र उता विदेशको फुटबल खेलाडीको तलब सुन्नु, नेपाली कसरी खेलिरहेछ भन्ने कुरा प्रश्नहरू उठाइरहेको देखिन्छ। क्रिकेट खेल्नेहरू पनि त्यस्तै हालत छ।
हजुर
त्यसो हुनाले यसरी आफ्नो पदीय हैसियतभन्दा माथि उठेर गर्ने मान्छेलाई चाहिँ हामी सबै जो कोहीले फेरि जसले गर्छ त्यसले नै त्यो क्रेडिट पाउनुपर्छ भन्ने क्या। जस्तो तपाईँले गरेको काम चाहिँ के अरे हाम्रो कमान सिंहले श्रेय पाउनु हुँदैन, मेरो भनाइ।
हजुर हजुर हजुर
जसले गर्छ उसैले पाउनुपर्छ, किन पदीय हैसियतले ठुलो नहोस् होइन। त्यो ठुलो मान्छेले के भन्नु पऱ्यो भने उसको लगानी छ, उसले गरेको छ, उसले क्रेडिट पाउनुपर्छ, म हुँदा पनि उसले उद्घाटन गर्नु पाउनुपर्छ भन्ने कुरा हुनुपर्छ क्या, श्रेय पाउनुपर्छ। यहाँ त के छ भने गर्न चाहिँ तलको आउरे बाउरे त्यहाँ दुनियाँ खाइ नखाइ गरेर काम गर्नुपर्ने, श्रेय लिने बेलामा त्यो पुल बनेको कति दिनमा बन्यो, कति लागतमा बन्यो, कसरी बन्यो थाहा पनि छैन, आएर ढ्याक्कै बस्ने, रिबिन काट्ने
थाहा छैन। अनि रिबन काट्ने।
आहा गर्ने।
हो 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 सही
भने यस्तो यो परिपाटीलाई चिरेर जानुपर्छ मेरो भनाइ चाहिँ है।
हो, सही हो, हजुर
जसले गर्छ त्यसको श्रेय त्यसैलाई जानुपर्छ, मेरो भनाइ हो।
सही हो,
अनि त्यसो हुनाले अब यो अहिले गरिरहेको छौँ हामीले, यो मेरो सोचाइ मात्रै हो।
हजुर
यो सोचाइलाई यथार्थमा एकदम वास्तविकतामा परिवर्तन गर्ने मूर्तिकारहरू नै हो। फेरि उहाँहरूले जीवन्त दिनुभएको छ, त्यसो हुनाले उहाँहरूले चाहिँ एकदमै अतुलनीय काम गरिरहनु भएको छ। अब मलाई पनि हिजो 2 दिनसम्म चाहिँ यो ढुङ्गा नि खोपेर आकार प्रकार निक्लेको छैन, 1 फिट पनि ढुङ्गा काटिएको छैन, ठिक्क बित्थामा यो काम सुरु गरिएछ भनेर 2 दिन म निराश भएँ।
हजुर हजुर निराश भयो। हजुर
फेरि म खुसी र दुःख सम्हाल्नै सक्दिनँ, म धेरै त्यो उ गर्न सक्दिनँ।
त्यो त हो, हजुर
अनि ल साथीहरूलाई दुःख दियो, यो काम चाहिँ गर्नुहुने काम गरिएन छ भन्ने लाग्यो।
हजुर
तेस्रो दिनमा अलिअलि सेप निक्लियो, चौथो दिन पाँचौँ दिन छैन। हिजो त अनि गर्नुपर्ने काम गरिआएको छ त होइन, त्यही कामलाई चाहिँ सराहनीय गरेर उहाँ अमेरिका युकेबाट हेरेर पैसा पठाएर उहाँलाई सम्मानित गरिसक्नुभयो।
है है हजुर हो हो सही हो सही हो हो सही हो
उहाँ सम्मानित हुनु भनेको चाहिँ नि फेरि म सम्मानित हुनु हो होइन, हामी सम्मानित हुनु हो। त्यसो हुनाले यो तपाईँ हामी सबैजना सम्मानित छौँ। यो सम्मान हुनुमा मिडियाकर्मीको ठुलो हात छ, तपाईँहरूले चाहिँ सम्प्रेषण नगरेको भए त्यो हुँदैन थियो।
सही
त्यसो हुनाले यो एउटा कुराको लागि हामी सबैजनाको हात भएको हुनाले हामीले अब यसरी गरौँ न भन्ने लागेको। र यो चाहिँ अब यहाँ गार्डन पनि बनाउन सकिन्छ, तर यो भेगमा पानीको अलिक अभाव छ, अनि त्यहाँ पनि फुलबारी, यहाँ पनि फुलबारी, त्यो फुलबारी कसले हेर्ने? अब यस्तो ढुङ्गाको स्टोनहरू राखियो भने त्यहाँ फुलहरू पानीहरू लगाइरहनु परेन भन्ने हिसाबले चाहिँ यस्तो कन्सेप्ट चाहिँ आएको भनौँ न।
एकदम होइन, तपाईँको चाहिँ वडा अध्यक्षज्यू, तपाईँको कन्सेप्ट एकदमै राम्रो छ।
हजुर
जहाँ जे छ त्यसैलाई नै बनाउने सोच होइन।
हो हो
तपाईँले यहाँ अब फुल रोपेर होइन, यो खण्डर भनौँ न, अलिक बगर भनौँ न यो ठाउँमा होइन, गाह्रै हुन्छ।
बगान हजुर
र अर्को कुरा तपाईँले जिउँदो इतिहासलाई सम्मान गर्नुभएको छ क्या।
हो हो हजुर
मृत्यु उपरान्त पाउने सम्मानभन्दा जिउँदो व्यक्तिले नै आफूले आफूले पाएको सम्मान त यो त ठुलो कुरो हो नि होइन र?
हो हो नि त
ल यहाँको सोच सफलता मिलोस् होइन। यो एक महिनाभित्रमा हामीले यो सबै ढुङ्गामा आकृति पाइसक्छौँ होइन, पाउने।
पाइसक्छौँ, पाउने भन्छौँ। अब श्रमदाता मूर्तिकारहरूको समय कतिको मिल्छ, अब केही न केही चाहिँ बन्छ नै होइन।
हजुर हजुर ए हजुर
त्यस पछाडि
आजसम्मको यो निर्जीव ढुङ्गालाई चाहिँ यहाँले सजीव बनाउँदै हुनुहुन्छ होइन।
सजीव बनाउँदै हुन्छ।
हजुर त्यो हुन्छ। हस्
ल तपाईँको कार्यकालमा एकदमै यो चाहिँ उदाहरणीय काम हुने भयो। खुसी लागिरहेको छैन अध्यक्षज्यू?
हजुर म एकदम खुसी छु हजुर, खुसी।
एकदम तपाईँको अनुहारमै झल्किँदैछ खुसी। अस्ति नै उद्घाटनको बेलामा अलिक भावुक पनि हुनुभयो किन? मलाई अस्ति नै सोध्नु मन लागेको थियो, के भयो त्यतिखेर?
म यस्तो भएँ, एकजना मूर्तिकारले मसँग त होइन, रोजन सरसँग जुन खालको एक खालको मिडियाबाजी उमा के अरे म्यासेज गरागर गर्ने क्रममा मलाई पनि ग्रुपमा हाल्नु भएको छ।
हजुर हजुर ए हजुर
त्यो च्याटको मैले ऊ पढेको थिएँ क्या, त्यो जुन उहाँहरू बोलेको कुरा, अरू सबैजना पोजिटिभ हुनुहुन्थ्यो।
ए हजुर ए हजुर
एकजनाले चाहिँ उहाँले भन्नुभयो ढुङ्गा काट्ने कुरा चान्चुने होइन, श्रममा गर्न सक्दैन, तपाईँले किन यस्तो कुरा गर्नुहुन्छ, जुन कुरा चाहिँ यसमा गर्नै नसकिने कुरा, त्यहाँ मेसिनले हात काट्छ, एक्सिडेन्ट हुन्छ, करेन्ट लाग्न सक्छ, मान्छे ढुङ्गाले हात खुट्टा भाँच्न सक्छ, त्यस्तो कुरामा किन तपाईँ त्यस्तो च्यालेन्जिङ हुन्छ भनेर रोजन सरलाई एक खालको
प्रेसर दिइरहेको थियो भनिरहनु भएको थियो।
भनिरहनु भएको थियो।
हजुर
अब त्यो भनाइले त अरू आर्टिस्टले, अरू मूर्तिकारले पनि त्यो त हेर्छ नि त।
सही।
उहाँ त आउनु भएन, आउनुहुन्न, मलाई आउनु भएन, ल म त जान्न, मलाई बुझेन भनेर अरू पनि नआउने खालको माहौल भइरहेको थियो क्या।
हो
अनि मैले त्यो च्याट हेरेपछि रातिसम्म म सुतिनँ पनि, ओहो यत्रो टर्चर गरिरहेछ मूर्तिकारहरूले होइन, अब यस्तो कुरालाई गर्छु भनेर केही पैसाहरू आर्थिक अवस्थामा आइसकेको छ, रिसिभ पनि गरिसकेको छ, भोलि गर्न सकिएन भने फिर्ता गर्न पनि अप्ठ्यारो।
हजुर अप्ठ्यारो।
त्यो पनि धनबहादुर वडा 4 नम्बरको वडा अध्यक्षले बोलेको कुरा भन्ने कुराले म एकदमै टेन्सनमा थिएँ क्या।
हजुर
अनि बिहान टाइम भयो 11-12 बज्यो, मान्छे अरू चाहिँ आए, मूर्तिकारहरू दुईजना, उहाँ त 11 गते नै आउनु भएको थियो, अरू 2-3 जना मात्रै आए।
ए हजुर
ला मूर्तिकारहरूको उपस्थिति हुँदैन होला भनेको तपाईँको जुन एन्ड वर्कमा चाहिँ मूर्तिकारहरू सबै मूर्तिकारहरू आउँदाखेरि त आखिर आउँदो रहेछ नि त होइन, मैले त नसोचेको सपोर्ट पाएँ नि त त्यतिखेर।
निराश। ए सबै। हजुर हो हो हो।
त्यो हुँदा चाहिँ अब जुन खालको हिजोको बेलुकाको म्यासेज र बिहानको उपस्थिति फरक भयो, त्यो कुराले चाहिँ अत्यन्तै अब मेरो साहब पनि आएर टाइम दिनुभयो, यता के अरे लाउरे मामाहरू पनि सबैजना आउनुभयो, गङ्गादेवी सबैको सपोर्ट पाउँदाखेरि चाहिँ एक खालको हर्ष पनि भयो।
ए अँ हजुर।
त्यतिखेर खुसी चाहिँ भएँ। तर भोलिपल्टदेखि उहाँले कटिङ गर्नुहुन्छ, यति 2 दिन भइसक्यो काटेको, लु यो काम पनि बेकार रहेछ भने मैले, हेर्नु है।
अँ आयो।
अनि मान्छेलाई मैले कहाँ कहाँ भएको मान्छेलाई है बोलाएर दुःख मात्रै दिएँ मैले, फेरि आत्मग्लानि भयो क्या मलाई त्यहाँ।
हजुर भन्ने तपाईँलाई महसुस भयो। अँ अँ
अनि त्यो हिसाबले अनि चौथो पाँचौँ दिनदेखि चाहिँ यहाँ अलिअलि नक्साहरू देखियो।
अँ
हिजो सबैभन्दा खुसी भएको दिन मेरो हिजो, आउँछु आँखाभित्र ट्याक्कै सन्दुक रोहितको फोटो देख्छु, ओहो मैले बनाउनु खोजेको र मैले भन्न खोजेको त यही हो नि त, पक्कै भन्ने शब्द पो मसँग थिएन त होइन।
है सन्दुक रहेछ। हजुर। हो।
मैले चाहिँ के भनिरहेको थिएँ भने यी कुलमान घिसिङ भयो, यो माधव के अरे महावीर पुन भयो, सन्दुक रोहित भनेको त यो त राष्ट्रिय हिरोहरू यिनीहरू,
महावीर पुन।
राष्ट्रिय सही हो।
त्यतिको सबै प्रत्येक लिडरसिपले नि त्यतिको यो राष्ट्रप्रति योगदान दिनु हो भने नि नेपालमा के हुँदैन भन्नु त, त्यस्तो हो क्या।
हजुर।
त्यसो हुनाले त्यसरी गरियो भने यहाँ त कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी सेटिङ मिलाउन सकिन्छ, कसरी नेपाली बेच्न सकिन्छ, कसरी चाहिँ त्यहाँ सरकारी जग्गा हडप्न सकिन्छ भन्नेतिर खुरापाती मात्रै दिमाग लाग्छ। अनि गर्नेलाई पनि विरोध गरेर, विरोधको लागि विरोध होइन, खुट्टा तानेका छन्।
विरोध गरेको छ, खुट्टा तानेको छ होइन? अँ अँ
त्यस्तो गरिरहेको ठाउँमा यस्तो व्यक्तित्वहरूलाई सम्मान गर्दा कमसेकम ती मान्छेहरूलाई चाहिँ झापट पनि हुनसक्छ नि त।
हो
ओहो, देशको प्रधानमन्त्रीको नगर्ने, महावीर पुन, कुलमान घिसिङ, सन्दुक रोहितको गर्ने भनेर सोद्धा त त्यहाँ केही छ भन्ने त हुन्छ नि त।
हो
यो चाहिँ अहिलेको लिडरसिपहरूलाई पनि च्यालेन्ज पनि हो हाम्रो लागि।
एकदम
मैले सोचेको चाहिँ अहिलेको लिडरसिपहरूले जुन खालको देशलाई बेच्ने, बन्धक राख्ने, राष्ट्रियता केही होइन भन्ने आफ्नो स्वार्थको अगाडि, त्यस्तोहरूको लागि यो झापट पनि हो।
एकदम
भोलिको लिडरसिपको मान्छेहरूमा यस्तो मान्छेहरू आउनुपर्छ भन्ने पनि हो हाम्रो भनाइ चाहिँ के
हो। नेतृत्व ठिक भयो भने तपाईँहरूको पनि यसरी सम्मान हुन्छ भन्ने चाहिँ भयो होइन?
हो। हो, सम्मान गर्ने हो।
हस् हस्, धन्यवाद प्रकाशजी।
हजुर, धन्यवाद।
ल कति मेहनत छ यो कला निकाल्नलाई। ओहो, दाँत पनि निस्किँदैछ है अब त्यहाँ।
म चाहिँ काम बन्द गरेँ, निक्लिँदैछु कि।
अहिले हाम्रो डाक्टर सन्दीप रोहितको यहाँ हामीले फेस देखिरहेका छौँ। सानो यहाँ एकदम सानो सानो सिस्टमले बनाउनु पर्ने स्थिति देखियो र एउटा कलालाई सम्मान गर्दै उहाँले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। यसको यो कान 3D नै भएको भए कस्तो राम्रो हुन्थ्यो होला है अझै।
हुन्थ्यो होला सर। अब थ्रीडीमा समय कम, अब आँखाको नानीमा
अँ त्यो पनि हो हुन चाहिँ।
देखाउनलाई।